हेलो गाइस, के छ? सबै सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ म कुखुराको खुट्टा बनाएर खाँदैछु हैन। यसलाई चाहिँ धेरै गन्दा रहेछ यो चाहिँ, यसको त्यही भएर गरम पानीमा हल्का उमालिरहेको छु हैन, बोइल गर्दैछु। गरम पानीमा बोइल गरेपछि यसरी क्लिन हुन्छ कि पुरै हैन, पुरै क्लिन भइसकेको छ। यसको स्किन धेरै गन्दा थियो, त्यही भएर मैले पुरै स्किन फालिदिएँ हैन। बनाउनलाई रेडी छ। अब यो चाहिँ देख्न सक्नुहुन्छ हैन, यसरी बनाउँदैछु। यसरी पहिला गरम तेलमा जिराहरू हाल्ने हैन, गार्लिक, चप गार्लिक हो हैन, चप ग्रिन चिल्ली यसरी हाल्ने के हैन। यसलाई हल्का फ्राई गर्ने हैन, ब्राउन कलर नआउँदासम्म अनि फ्राई गर्ने। त्यसपछि ओनियन मसला हाल्ने है। फ्रेस काँदा टमाटर काट्दा झनै टेस्ट राम्रो हुन्छ, तर मसँग टाइम थिएन नि त, क्लोजिङ टाइम भइसकेको थियो, त्यही भएर मैले चाहिँ काँदा मसला हालेँ हैन। ओनियनको मसला अलरेडी बनाइसकेको मसला हालेँ हैन। धेरै टाइम लाग्दैन यो बनाएपछि चाहिँ, अलरेडी फ्राई हुन्छ नि त। त्यसपछि हल्का टमाटो हालेँ हैन, मलाई चाहिँ टमाटो साह्रै मनपर्छ क्या। यसरी टमाटो हालिसकेपछि यसलाई हल्का फ्राई गर्ने हैन, टमाटोको लागि पनि। फ्राई भइसकेपछि यसरी मसला हाल्दैछु हैन। यो चाहिँ हल्दी, यहाँ बेसार भन्छ हैन, अनि रातो खुर्सानी पाउडर, धनियाँ पाउडर, अनि जिरा पाउडरहरू, मिट मसलाहरू हाल्ने हैन। गाउँको जस्तो टेस्टी त हुँदैन यहाँको मसला, त्यो खुसबु आउँदैन क्या। यसरी मजाले सबै मसला मिक्स गर्ने हैन। मिक्स भइसकेपछि एकछिन फ्राई भइसकेपछि चाहिँ मस्त कुखुराको खुट्टो हाल्ने है। यसरी कुखुराको खुट्टा हाल्ने अनि यसलाई पनि मस्त भुज्ने। त्यसपछि हल्का पानी हाल्ने पकाउनको लागि हैन, मसलाहरू पनि राम्रोसँग मिक्स हुन्छ। देख्न सक्नुहुन्छ वाउ टाइपको भइसकेको छ हैन। यसरी एकछिन पकाउनु पर्छ। हुन त अलरेडी पाकिसकेको छ हैन, बोइल गरेको थिएँ मैले। हल्का नुन हाल्ने। देख्न सक्नुहुन्छ त्यो पाकेर रेडी भइसकेको छ है। त्यसपछि हल्का माथिबाट हरियो चप धनियाँ हाल्ने हैन, मस्त है। हेर्दै खाऊ खाऊ जस्तो लागेको छ, हेरेर थुक चाहिँ ननिल्नु है साथीहरू। यो चाहिँ फाइनल लुक्स देख्न सक्नुहुन्छ, हेर्दै खाऊ खाऊ जस्तो लाग्ने क्या हैन, मस्त खुसबु आइरहेको छ कि। योसँग च्याम्म दारू सट्काउने हो हैन, खाना भट्काउने हो। चाहियो भए भन्नु।